SBS, State Bank of Sikkim, हामी सबै सिक्किमीले गर्व गर्ने कुरा, किनभने यो धेरै पुरानो ब्याङ्क, राजाको समयदेखि नै हाम्रो ट्रेजरी, हाम्रो अस्तित्व, हाम्रो पहिचान। तर केही समय अघिदेखि जुन प्रकारले लगातार विवादमा फसिरहेका छन् एसबिएस, यसले काहीँ न काहीँ धेरैलाई दुखी बनाएको छ। त्यति मात्रै नभएर त्यहाँ कार्यरत सबै चाहिँ भन्नु मिल्दैन, केही अधिकारीहरूले जुन प्रकारको यसको दुरुपयोग गरिरहेको छ, यो एउटा विशेष व्यवस्थाको दुरुपयोग गरिरहेको छ, यसले भविष्यमा चाँडै ठुलो सङ्कट निम्त्याउँछ भन्ने अड्कलबाजी चलिरहेको अवस्था छ। तपाईँ हामीलाई यादै छ, डिमोनिटाइजेसनको टाइममा पनि प्रभाव परेन स्टेट ब्याङ्क अफ सिक्किमलाई, किनभने यो सिक्किमको पुरानो कानुनले संरक्षित एउटा ब्याङ्क। तर जुन प्रकारले लगातार यस भित्र भएको घोटाला, यसभित्र भएको आपराधिक गतिविधि, विभिन्न आरोप, विभिन्न कुराहरू अहिले आइरहेको छ अघि, यसले भविष्यमा पक्कै पनि सङ्कट निम्त्याउँछ होला। यो सिक्किमेको अस्तित्व कुनै न कुनै समय सङ्कटमा पर्छ होला भन्ने सबैले सोचिरहेका छन्। किनभने अब यो आरबिआईको अन्डरमा छैन, आरबिआईको अन्डरमा नभएपछि यसमा सोझो हस्तक्षेप केन्द्रको अथवा आरबिआईको छैन, जसले गर्दाखेरि यहाँनिर धेरै प्रकारको यो प्रकारको गलत कार्यहरू भइरहेको, अहिलेको जुन चाहिँ डेभलपमेन्ट आइरहेको छ, जुन प्रकारको दिन प्रतिदिन यो विवादमा फसिरहेको छ, विभिन्न प्रकारको कुराहरू आइरहेको छ, यसले उजागर गर्छ। आज फेरि स्टेट ब्याङ्क अफ सिक्किम ठुलो विवादमा फसेको छ, किनभने आज भिजिलेन्स डिपार्टमेन्टले, भिजिलेन्स पुलिसले दुईजना उच्च अधिकारीलाई फेरि गिरफ्तार गरेको छ। केही दिन अघि मात्रै हामीले थाहा पायौँ, विभिन्न जग्गामा धेरै अधिकारीहरूको विरुद्धमा उहाँले जुन प्रकारको घुस लिएको आरोपमा, कम्प्लेनमा भिजिलेन्स पुलिसले जुन चाहिँ रेडहरू गर्यो, धेरै त्यहाँनिर दस्तावेजहरू, त्यहाँनिर धेरै डकुमेन्टहरू फेला पर्यो। यसको योभन्दा अघि जुन धेरै करोड पैसा स्टेट ब्याङ्क अफ सिक्किमको त्यहाँका अधिकारीले आफ्नो अथवा त्यहाँनिर हिनामिना गरेको कुराहरू थियो भने आज फेरि ठुलो एउटा केस सामु आएको छ। र यो केस चाहिँ के हो भने, जो स्टेट गभर्मेन्ट अफ सिक्किमको जो इम्प्लोयरहरू हुनुहुन्छ, उहाँहरूको जुन चाहिँ पेन्सन उहाँहरूले पाउनुहुन्छ, त्यो पेन्सनधारीहरूको पेन्सन, जो अलरेडी कतिजना बितिसकेका छन्, उहाँहरूको पेन्सन यसरी स्टेट ब्याङ्क अफ सिक्किममा आउँदाखेरि, स्टेट ब्याङ्क अफ विभिन्न ब्याङ्कबाट स्टेट ब्याङ्क अफ सिक्किममा आउँदाखेरि त्यो अमाउन्ट चाहिँ गभर्मेन्टलाई फर्काउनु पर्ने अथवा पेन्सन डिपार्टमेन्टलाई दिनुपर्नेमा चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमको अधिकारीहरूले आफ्नो व्यक्तिगत पर्सनल एकाउन्टमा हालेको र आफ्नो बितिसकेको माताको नाममा हालेको र हालेको भोलिपल्ट नै निकालेको यो केस सामु आएको छ। लगभग 30 लाख रुपियाँ अहिलेसम्म त्यसरी हिनामिना गरेको खबर अथवा जानकारी प्राप्त भएको छ। यहाँलाई जानकारी भएको कुरा, स्टेट ब्याङ्क अफ सिक्किममा जो अफिसियल्सहरू हुन्छ, उहाँहरूको विरुद्धमा केही समय अघिदेखि यो प्रकारको विभिन्न केसेसहरू आइरहेको छ। र यो भिजिलेन्स पुलिसले यो पेन्सन डिपार्टमेन्टको कम्प्लेन्ट अनुरूप यो जुन चाहिँ उहाँहरूले अथवा भिजिलेन्स पुलिसले एफआइआर गर्छ, त्यो एफआइआरको मुताबिक यो जुन चाहिँ आज दुईजना अफिसियल्सलाई एसबिएसको, स्टेट ब्याङ्क अफ सिक्किमको अधिकारीहरूलाई दुईजनालाई एरेस्ट गरेको छ। यो एरेस्ट गर्नेमा चाहिँ उहाँहरूले के पाएको छ अथवा यो एरेस्ट गर्दाखेरि अथवा यो शुक्रबार जुन प्रकारको यो अभियान क्राइम भिजिलेन्स पुलिसले चलाएको थियो, यहाँ चाहिँ के पाएको छ भने 2017मै मरिसकेको अथवा स्वर्गवास भइसकेको स्टेट ब्याङ्क अफ सिक्किमको एकजना अधिकारीको मदरको, आमाको अकाउन्ट चाहिँ स्टिल अहिले पनि चलिरहेको अनि त्यो अकाउन्टमा हालेको, यसरी नै आफूहरू दुईजना अधिकारीहरूको नाममा हालेको छवटा डिपोजिट ड्राफ्ट चाहिँ हालेको, जसमा चाहिँ अहिलेसम्मको क्यालकुलेसनमा चाहिँ 30 लाख, अनि यो 30 लाख अझै यो 30 लाख रुपियाँभन्दा बेसी पनि हुनसक्छ भन्ने, बेसी हुनसक्छ भन्ने आशंका भिजिलेन्स पुलिसले जताएका छन्। र उहाँहरू विरुद्धमा जुन चाहिँ चार्जेस छ, त्यो चार्जेस चाहिँ छ क्रिमिनल कन्सपिरेसी, चिटिङ, मिसएप्रोप्रिएसन अनि फर्जरी। र यो जुन चाहिँ गभर्मेन्ट अफ सिक्किमको अगेन्स्टमा जुन उहाँहरूले यो डिसअनेस्टी देखाएको छ, यसको अहिले व्यापक रूपमा चर्चा भइरहेको छ। र आज सिक्किम भिजिलेन्स पुलिसले दुईजना जो अधिकारीलाई एरेस्ट गरेको थियो, उहाँहरूको अफिस जो गान्तोकमा छ, साङमा छ, त्यहाँ पनि यो सर्च अथवा त्यहाँनिर पनि तलासी लिएको जानकारी भिजिलेन्स पुलिसले, सिक्किम भिजिलेन्स पुलिसले प्रेस रिलिज मार्फत जानकारी गराउनु भएको छ। मैले भनिहालेँ, स्टेट ब्याङ्क अफ सिक्किम एउटा सिक्किमकै एउटा धरोहर हो, सिक्किमे वासीको, यहाँको खाँटी नागरिकको धरोहर हो। तर यो धरोहरको जुन चाहिँ एउटा पावर छ, त्यो पावरलाई चाहिँ दुरुपयोग गरिरहेको अधिकारीहरूलाई बारम्बार आरोपहरू लाग्ने गर्थ्यो भने यसपालि लगातार रूपमा यो सालको सुरुवाती समयदेखि नै अहिलेसम्म लगातार रूपमा उहाँहरूले गरेको अपराध, उहाँहरूले गरेको छल, उहाँले लिएको घुसको विषयमा विभिन्न प्रकारको यो इस्युहरू, यो खबरहरू आउँदाखेरि पक्कै पनि सिक्किमेको मन यति बेला दुखेको छ। किनभने यो प्रकारको हाम्रै अधिकारीले कार्य गर्दाखेरि, यो प्रकारको अस्वीकार्य कार्य गर्दाखेरि चाहिँ पक्कै पनि भोलि स्टेट ब्याङ्क अफ सिक्किममाथि ठुलो सङ्कट आउने सम्भावना देखिन्छ। अनि यो हुनुमा जो अधिकारीहरू छ उहाँहरूलाई जान्छ, सबै चाहिँ त्यस्तो हुनुहुन्न, तर कतिजना यस्तो अधिकारीहरूको कारणले गर्दाखेरि आज स्टेट ब्याङ्क अफ सिक्किम लगातार रूपमा बदनाम भइरहेको अवस्था छ। यसको लागि चाहिँ अब केवल अनि केवल जो अधिकारीहरू छ, कर्मचारीहरू छ, जसले बेइमान गर्दैछ, जो स्टेट गभर्मेन्ट र जनताप्रति इमान्दार छैन, उहाँहरूले चाहिँ अब यो प्रकारको हरकत गरिरह्यो, यो प्रकारको अपराध गरिरह्यो भने चाहिँ एक दिन सम्पूर्ण सिक्किमेको यो अस्तित्व नै सङ्कटमा पर्छ। यो स्टेट ब्याङ्क अफ सिक्किम भनेको देशमै नभएको कुरा हो। यो केवल अनि हाम्रो सिक्किममा मात्र छ, केवल अनि केवल सिक्किममा मात्र छ। र यो जुन चाहिँ प्रकाशमा आएको कुराहरू यति हो, यो मान्छेको अघि आएको कुराहरू, यो डिपार्टमेन्टले प्रेस रिलिज गरेको कुराहरू यति हो, त्यसको पछाडि अन्य के के यस्तो भइरहेको छ? कतिजना मृतकहरूको नाममा अझै पनि पेन्सनहरू अधिकारीले चप्काउँदैछ, खाँदैछन्। यो प्रकारको कुराहरू त आउनु अझै नै बाँकी नै छ। किनभने जुन प्रकारको हिजो अस्ति पाँचजना अधिकारीमाथि जुन चाहिँ घुस लिएको कुरालाई लिएर एउटा केस अघि आएको थियो, त्योभन्दा अघि करोडौँ रुपियाँ स्टेट ब्याङ्क अफ सिक्किमको चप्काएको, हिनामिना गरेको कुरा र अहिले जुन चाहिँ जुन अधिकारीले जुन प्रकारले मृतकको नामको जुन चाहिँ डिपोजिट ड्राफ्ट छ, त्यो लगभग 30 लाख रुपियाँ आफ्नो नाममा, आफ्नो पर्सनल नाममा लिएको, अनि जो मृतक भइसकेको छ उहाँको नामको अकाउन्ट अहिले पनि स्टेट ब्याङ्क अफ सिक्किममा खोलिरहेको, यो प्रकारको कुराहरूले, यो प्रकारको घटनाहरूले पक्कै पनि स्टेट ब्याङ्क अफ सिक्किमको अस्तित्वमाथि ठुलो सङ्कट निम्ताइरहेको अवस्था छ। यस केसबारेमा अझै केही फलोअपहरू आए, को कोलाई एरेस्ट गरेको छ भन्ने कुराहरू आए, तपाईँहरू समक्ष हामी लिएर उपस्थित हुने नै छौँ। तबसम्म हेर्दै रहनुहोस् स्वतन्त्र आवाज।